आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। हो, कवि लेखनाथ पौडेलको यो सदाबहार कविताले भने झैँ मृत्यु कसैले टार्न सक्दैन। हरेक प्राणीका लागि सबैभन्दा दुखद घटना हो मृत्यु। अझ कलकलाउँदो उमेरमा भर्खरै विवाह गरेका र दक्ष व्यक्तिहरूको निधन हुँदा धेरैको आँखाबाट अनायासै आँसु चुहिन्छ। हो, एकजना यस्तै नेपालीले विदेशमा ज्यान गुमाएका छन्। एक महिना अघि मात्र विवाह बन्धनमा बाँधिएर जापान पुगेकी पर्साकी ममता मोक्तानको सडक दुर्घटनामा ज्यान गयो। साइकलमा क्याम्पस जान हिँडेकी ममतालाई विपरीत दिशाबाट आएको गाडीले ठक्कर दिएको थियो। गाडीको ठक्करबाट ममताको घटनास्थलमै ज्यान गयो। सन् 2016 अप्रिलमा अध्ययनको लागि जापान पुगेकी ममताले 2018 जुन 17 तारिकमा नेपाल आएर नुवाकोट जिल्ला शिवपुरी गाउँपालिकाका राम तामाङसँग वैवाहिक बन्धनमा बाँधिएकी थिइन्। उनले लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। करिब 2 साता अगाडि मात्रै नेपाल आएर धुमधामको साथ विवाह गरेर जापान फर्केकी ममता दम्पतिले एक महिने वैवाहिक सम्बन्धलाई समेत राम्ररी सेलिब्रेसन गर्न पाएनन्। यद्यपि दैवको खेल भनौँ वा आफ्नो भाग्य, विवाह बन्धनमा बाँधिएको एक महिना पुग्न नपाउँदै ममताका जीवनसङ्गी राम एक्लो बनेका छन्। चौतर्फी नयाँ वर्षको उमङ्ग छाइरहेका बेला रामलाई भने सीता ममताले बीचमै छाडेर गएको असह्य पीडा थोपरिएको छ। उनी अहिले पत्नी वियोगमा विक्षिप्त छन्। अन्तिम नयाँ वर्षको शुभकामना यसरी आदान प्रदान गरेका थिए यी दम्पतिले। नयाँ वर्षले हाम्रो मायालाई बलियो र हाम्रो सम्बन्धलाई पूर्ण बनाएको छ। I love you and I wish the best year which against happy new year all friends and relationship. नयाँ वर्ष 2076 को उपलक्ष्यमा ममताले दिएको यो शुभकामना नै उनको जीवनको अन्तिम शुभकामना बन्यो। ममताले आफ्ना श्रीमान राम तामाङलाई बलियो माया र सम्बन्ध पूर्ण भएको भाव प्रकट गरेकी थिइन्। सम्बन्धमा पूर्णता दिएकी उनको अन्तत जीवन नै टुङ्गियो। नयाँ वर्षको शुभारम्भसँगै उनी भगवानको प्यारी बनेकी छन्। ममताको फेसबुक आज श्रद्धाञ्जलीका शब्दहरूले भरिएका छन्। उनका श्रीमान रामलाई पनि दुखद घडीमा समवेदना प्रकट भइरहेका छन्। शुभकामनासँगै ममताले फेसबुकमा श्रीमानसँग रमाइलो गरिरहेका तस्बिर पोस्ट गरेकी थिइन्। अब त्यो उनीहरूको अन्तिम तस्बिर बनेको छ। राम एक कुशल पत्रकारका रूपमा चिनिन्छन्। काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पसबाट पत्रकारिता पढेका राम सधैँ अरूका सुख दुःखमा समाचार बनाउँदै आएका थिए। सञ्चार माध्यम मार्फत सधैँ अरूलाई सुसूचित गराउँदै आएका राम आज एकाएक आफ्नै मान्छेको दुखद समाचार बनाउन पुगे। जापानमा बसेर पत्रकारिता गर्दै आएका राम सैलुङ अनलाइन लगायतका अनलाइनहरूमा काम गर्दै आएका छन्। उनी नेपाली आदिवासी जनजाति विद्यार्थी महासंघ जापानका अध्यक्ष पनि हुन्।